जस्ट हामी पब्लिकको ओपिनियन मात्रै। र के तेरोमा के छ भन्ने भन्दै।
होइन हौ, यहाँ एउटा बिजनेस खेले हुन्छ, ओके हुन्छ नि, फेरि खेला खेले हुन्छ नि।
यो दाजु, यो कम्प्रेस भइसक्दाखेरि लास्टमा कति इन्ची जस्तो, यो कतिको आउँछ दाजु यो? 40। तर कामको चाहिँ फास्टनेस चाहिँ यति फास्टनेस रहेछ कि त्यो फास्टनेस अनुसारमा अब कामको त्यो क्वालिटी चाहिँ अब हो नि। Hello everyone, Kuzuzangpo and namaste. Welcome back to another new video. Finally updating tenlunga ana jodo gade be labe meyoga mo ani process to process mo ani step by step tenge. फर्स्टमा चाहिँ हावा लगाएर सफा गरेर चाहिँ है धुलोहरू सबै फ्याँकेर चाहिँ सेकेन्डमा यो लिक्विड एउटा हुँदो रहेछ हो, ओइली टाइपको यो लगाउँदो रहेछ। यो लगाइसकेपछि मात्रै त्यहाँदेखि फाइनलमा चाहिँ गाइस यसको हिट चाहिँ यति साह्रो छ कि यहाँनिर पुरा तातो तातो त हेभी हुँदो रहेछ नि दाजु
लट्टै बनाउँछ।
रहेछ। र यसको थिकनेस चाहिँ अब कतिको हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन है। थिकनेस चाहिँ अहिलेको यहाँनिर साथीले सोध्छ होला है, सोध्छ पनि होला पछाडि थिकनेस कति हो भनेर। र थिकनेस चाहिँ यतिको छ यसको चाहिँ, भनिदिउँ अब कति छ होला यसकोमा बेसी छैन, अब यति छ, यतिको छ, यति छ थिकनेस चाहिँ, यतिको मात्रै छ है साथी हो। अब लास्टमा फाइनलमा रोलरले अब कम्प्रेस गर्दाखेरि चाहिँ यतिको आइपुग्दछ फाइनलमा चाहिँ म देखाउँछु त। यो दाजु यो कम्प्रेस भइसक्दाखेरि लास्टमा कति इन्ची जस्तो, यो कतिको आउँछ दाजु यो?
40
40
थिकनेस भन्नुपर्दा चाहिँ आफ्टर यो कम्प्रेस गरेपछि चाहिँ 40 mm means 4 inch यतिको आउँदो रहेछ थिकनेस।
इन्ची। अन्त त्यस्तै रहेछ गाइस, स्टेप बाई स्टेप। त्यो पनि जग्गा जग्गा कस ठाउँ बाक्लो छ, कस ठाउँ पातलो छ हो। अब त्यो त अब कस्तो खालको एग्रिमेन्टहरू छ नि, अब एग्रिमेन्ट कस्तो खालको थियो है यता ग्योकमा र अब कन्स्ट्रक्सनको अब हुन्छ नि अब प्रोजेक्ट उयोसँग। तर पनि ठिकै छ, मजै भयो पहिलाको भन्दा त है। र गाइस यो भिडियो चाहिँ है अब फरेन भएको साथीहरूलाई होइन, साथीभाइहरूलाई र विदिन कन्ट्रीभित्रै भएको साथीभाइहरूलाई पनि जस्ट होइन सबैजनाको लागि जस्ट एउटा अपडेट मात्रै गाइस, यो चाहिँ अपडेट। अब म हिँडेर माथिसम्म जानेछु वकमै। मैले हेर्दा चाहिँ नि अब हुन्छ नि गाइस, अब यहाँदेखि उता चाहिँ ओह्रालो छ नि त्यहाँनिर होइन, यहाँदेखि उता स्लोप छ है। र यहाँनिर चाहिँ यहाँसम्म यो यसको यो आएको छ, यहाँदेखि बाइचान्स अब पछाडि नि समर टाइममा अब यहाँको पानीहरू सबै अब लगिहाल्छ नि, लाँदै लाँदै यस्तो यस्तो हुँदै हुँदै आएर यो फेरि यहाँदेखि रोड पनि के भन्छ ब्ल्याक टपिङलाई पनि फर्केर यो यहाँदेखि पनि यहाँबाट लानेको चान्सेस रहेछ। यहाँ चाहिँ अलिकति माथि नि साइडमा अलिकति स्लोप गरेर बनाइदिएको भए चाहिँ दामी हुन्थ्यो यहाँनिर है। अब जस्तै यहाँ नि त होइन, यहाँनिर स्लोप गरिदियो भने चाहिँ अलिकति के हुन्छ भने गाडीहरूले पछाडि साइड गर्दाखेरि यहाँ कुल्चिदियो भने यहाँबाट स्टार्ट हुने चान्सेस छ नि भत्किने, त्यो मात्रै हो। त्यस्तो रहेछ साथी हो। अब बनाउँदै ल्याउँदैछ यिनीहरूले दिनमा कमसेकम पनि 200 meters something cover गर्दो रहेछ एक दिनमा होइन, स्टप गर्ने नि। तर कामको चाहिँ फास्टनेस चाहिँ यति फास्टनेस रहेछ कि त्यो फास्टनेस अनुसारमा अब कामको त्यो क्वालिटी चाहिँ अब हो नि कतिको छ है, कस्तो खालको अब उनको एग्रिमेन्ट कस्तो छ होइन, त्यो त हामीलाई थाहा छैन। तर पनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्नु नि, अब राम्रै होला, राम्रै होस् भन्ने खालको मात्र हो हामी पनि है। होइन साथीहरू, तिमीहरूलाई कस्तो लाग्यो है, सबैजना कमेन्ट गर्नु। जस्ट यति नै थियो अपडेट मात्रै। र see you in the next video है गाइस। घर कि सेयर चाहिँ बेना, कमेन्ट चाहिँ बे, सब्सक्राइब चाहिँ बेना। See you in the next video. Just हामी पब्लिकको ओपिनियन मात्रै। र के तेरोमा के छ भन्ने, भन्दे।
छैन हौ।
हँ?
छैन हौ।
छैन?
राम्रो हो।
राम्रो हो नि?
यसमा अब सबैजनालाई एकदम हुन्छ हो। यहाँ एउटा बिजनेस खेल्यो भने चाहिँ ओके हुन्छ नि, फेरि खेला खेल्यो भने चाहिँ। अब मेन हाइवे नि यहाँबाट भएको छ।
गाडी हिँड्नेलाई फाइदा चाहिँ त्यति नै फाइदा छ होइन। ल गाइस, अब हामी चाहिँ कस्तो कतिको कम्फर्टेबल हुन्छ भनेर चाहिँ अब चाहिँ अघि अब अलरेडी बनाइसकेको अब रोडमा चाहिँ हामी चाहिँ अब यहाँनिर कस्तो चाहिँ अब कति कम्फर्टेबल हुँदछ भन्ने चाहिँ अब हामी दुई भाइ चाहिँ अब जाँदैछ यहाँनिरबाट।